सो हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ, शुभ बिहानी सबैजनालाई। फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। सो अनि म चाहिँ अहिले जसबिरेको नजिकै रहेको, जसबिरे नै भन्छ यहाँ पनि, जसबिरेदेखि अलिकति यतापट्टिको चियाबारीमा अहिले म चाहिँ बिहानको भ्यू हेर्दै बसिरहेको छु है त। सो देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा आज चाहिँ एकदम दामी मौसम पनि उग्रिरहेको छ। अनि म चाहिँ आज चाहिँ यहाँ जसबिरेमा चाहिँ त्यतिकै घुम्नको लागि आएको यसो बिहानको टाइममा। अनि मेरो युट्युबमा चाहिँ धेरै ढिलो भिडियो आइरहेको छ, त्यस कारणले चाहिँ अब के भन्दाखेरि तपाईँहरूलाई भन्नु पनि पाइरहेको थिइनँ। मेरो चाहिँ युट्युबमा चाहिँ वार्निङ आइरहेको थियो क्या, अनि युट्युबमा मलाई खासै त्यस्तो यादै भएन। अनि त्यो एउटा दुइटा कपिराइट क्लेमहरू पनि लागेको छ। सो अनि मेरो चाहिँ युट्युबमा चाहिँ वार्निङहरू दिइरहेको थियो क्या, अनि मलाई त्यस्तो अल्छी लाग्यो क्या, अनि भ्लगहरू गर्नु अनि त्यहाँदेखि अलिकति, अनि त्यही भएर अहिले चाहिँ युट्युब ठिकै छ। सो अनि सपोर्ट देखाइदिनु होला पहिला जस्तो गरेर। अनि त्यही हो, अब चाहिँ म चाहिँ रेगुलर नै जस्तो भिडियो लिएर आउँछु तपाईँहरूलाई, दामी दामी भ्लगहरू बनाउँछु। मैले बनाइरहेको हुन्छु, तर अब युट्युबले नै अब वार्निङ दिइरहेको थियो, भिडियो नै पोस्ट भइरहेको थिएन। अनि त्यही हो, अब चाहिँ युट्युबले पनि राम्रो गरिरहेको छ, युट्युबले पनि त्यस्तो वार्निङहरू देखाएको छैन। अब चाहिँ म चाहिँ रेगुलर नै भ्लगहरू लिएर आउनेछु, सपोर्ट देखाइदिनु होला पहिला जस्तो गरेर होइन। अब चाहिँ म फेरि फेरि पनि दामी दामी यस्तो राइडहरूकोदेखि लिएर म तपाईँहरूलाई राम्रो भ्लगहरू लिएर आउने कोसिस गर्दैछु, सपोर्ट देखाइदिनु होला है त। अहिले चाहिँ म माथि जसपिरेसम्म जाँदैछु, जसपिरे पनि देखाइदिन्छु तपाईँहरूलाई होइन। अब फेरि पनि राम्रो राम्रो रमाइलो भिडियोहरू ल्याउने नै छु। अनि कतिजनाले पहिलादेखि नै सपोर्ट गरिराख्नु भएको छ, कसैलाई थाहा छैन भने अनि सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरेर पनि सपोर्ट गरेर मलाई हौसला दिनु होला। अझ मलाई धेरै धेरै हौसला अझ आउनेछ। ल त म चाहिँ अब जसपिरेसम्म जाँदैछु, देख्न सक्नुहुन्छ है त। यहाँनिर चियाबारी चाहिँ यस्तो रहेको छ, दामी रहेछ है त। यहाँनिर पनि यहाँदेखि चाहिँ दामी सिन देखिँदो रहेछ क्या। म यता यो बाटो चाहिँ हिँडिरहेको हुन्छु प्रायः, तर म यहाँ माथि चढेर अहिलेसम्म आएको थिइनँ। यहाँदेखि झन् बवाल देखिँदो रहेछ त जसपिरे। सो म चाहिँ अब अगाडि बढ्छु, यहाँदेखि अब मासतिरसम्म जान्छु। सो कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। आज चाहिँ म चाहिँ त्यत्तिकै भ्लग मात्रै गर्छु, अरू बेला चाहिँ म तपाईँहरूलाई मोटो भ्लगहरू गरेर देखाउँछु है त। त देख्न सक्नुहुन्छ आज चाहिँ म चाहिँ एक्लै छु सट्ट पारामा। ल त साथीहरू, अहिले चाहिँ मैले चाहिँ बाटोमा आउँदा आउँदै चडक्क परेको ठाउँ देखेँ है त। के रहेछ मलाई पनि थाहा छैन, सो जाउँ है त, के छ तपाईँहरूलाई पनि म देखाउने छु। यस्तो दामी गेट बनाउनु भएको रहेछ, यहाँनिर सिँढी पनि। सो तपाईँहरूलाई चाहिँ म चाहिँ नयाँ नौलो ठाउँहरू देखाउँदै जाँदैछु है त। ल सो ढुङ्गाको डिजाइन दिएर दामी बनाउँदै हुनुहुँदो रहेछ है त। सो तपाईँहरूलाई देखाउँ, यस्तो रहेछ है त सट्ट तलबाट हेर्दा चाहिँ देख्न सक्नुहुन्छ, बवाल गेट डिजाइन गर्नुभएको रहेछ। वरिपरि चिया बगान छ है त, चियाले भरिपूर्ण ठाउँ हाम्रो इलाम। मलाई चाहिँ फेरि यति धेरै मनपर्छ यो चियाको बगानहरू, त्यही भएर त तपाईँहरूलाई देखाउँदै जाँदैछु है त। ल त हामी माथि आइपुग्यौँ। अहिले माथि आइपुग्दाखेरि चाहिँ यस्तो दृश्य देखिने रहेछ। फुल पनि फुलिरहेको छ, यता पनि चियाबारी, यता माथिसम्म जान मिल्ने रहेछ। तर म चाहिँ यहाँ यतिदेखि उँभो गइनँ, किनभने सबै चियाको बगान मात्रै देखिने रहेछ। माथिबाट नि यही रहेछ। कुनै दिन टाइम मिलेछ भने, समय मिलेछ भने तपाईँहरूलाई त्यो पनि म देखाउनेवाला छु। अहिले चाहिँ म मेरो सानो काम परेको हुँदाखेरि म यहाँदेखि फर्किँदैछु। अनि चियाबारीदेखि नै फर्किँदैछु म। माथि सायद केही ठाउँ होला रेलिङहरू लगाउनु भएको रहेछ चियाबारी। अनि म चाहिँ अहिले इलाम फिर्नुपर्ने हुन्छ। सट्ट यहाँ पर चापगैरी हुँदै तपाईँहरूलाई देखाएर चाहिँ, चापगैरी भएर चाहिँ तपाईँहरूलाई चापगैरी एकपल्ट देखाएर चाहिँ म सट्ट फर्किन्छु है त। ल त साथीहरू, म चाहिँ अहिले चियाको दृश्य हेरेर फर्किँदैछु। सो देख्न सक्नुहुन्छ, यो चाहिँ माईपोखरी जाने रोड हो है त।
हाम्रो यता आउनको लागि चाहिँ बिप्लाडेबाट सट्ट यता माईपोखरी जाने रोड हुँदै आउँदाखेरि चाहिँ यस्तो दृश्यहरू देख्न सक्नुहुन्छ। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने पक्कै पनि यो दृश्यहरूलाई अवलोकन गरेर फर्किनु होला है त। ल है त साथीहरू, म चाहिँ अहिले जसबिरेमा ट्याक्कै आइपुगेको छु है त अहिले चाहिँ। सो अनि यहाँनिर चाहिँ स्कुलको चाहिँ पिकनिक आज चाहिँ रमाइलो भइरहेको छ। यहाँनिर कस्तो बवाल ठाउँ छ है त यहाँनिर। तपाईँहरू पनि पिकनिकहरू घुम्नको लागि आउन सक्नुहुन्छ है त। चापगैरी यस्तो राम्रो ठाउँ छ है त। यहाँनिर चाहिँ पिकनिक खानु, फोटो खिच्नुको लागि एकदम रमाइलो ठाउँ छ। यहाँनिर चाहिँ भयो हाम्रो हाइवे बाटो, यहाँदेखि सट्ट यहाँनिर छ है त चापगैरी जसबिरे चापगैरी भन्छ है त यो ठाउँलाई चाहिँ। देख्न सक्नुहुन्छ आज चाहिँ स्कुलको पिकनिक रहेछ, यस्तो रमाइलो गरिरहेको छ सबैजनाले। यस्तो राम्रो ठाउँ छ यहाँदेखि नै देख्ने। आज अहिले अलिक धुम्मिएको छ, यता पारितिर भयो, यहाँतिर भयो, यो माबुथाम भइहाल्यो, कस्तो राम्रो देखिन्छ। यता हाम्रो गाउँतिर पनि देखिँदो रहेछ। यो देख्न सक्नुहुन्छ है त। यो चाहिँ सबै टोटल हाम्रो गाउँहरू यति धेरै पहिरो भत्किएको छ त्यतातिर चाहिँ। अनि यो साइड भनेको चाहिँ माबु भइहाल्यो, यति धेरै पहिरो भत्किएको छ है त अस्तिको बाढी पहिरोहरू चाहिँ। राम्रो ठाउँ छ है त, तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ है त। चापगैरीमा म आइसकेँ अनि देख्न सक्नुहुन्छ मसिनो केटाकेटीहरू स्कुलबाट पिकनिक खान आएको रहेछ। आज चाहिँ एकदम रमाइलो गरिरहेको छ। सो म चाहिँ अब फर्किन्छु यहाँदेखि। तपाईँहरूलाई हाम्रो भिडियो, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अब चाहिँ म छिट्टै पनि नयाँ नयाँ भिडियोहरू, भ्लगहरू लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, तपाईँको दिन शुभ होस्। हस् त।